समय समय च्याप्प समाएर ट्याक्कै हिमाल देखिन्छ गाइज, यहाँबाट सुतेर हेऱ्यो भने हेर्नु त आमामामा लौ।
मलाई असर त गर्दिनँ नि।
गाउँमा दिनहरू यसरी बितिरहेको छ साथीहरू। भिडियो मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। हेलो नमस्ते एभ्रिवान, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। म चाहिँ गाउँ आएको एक महिनाभन्दा बढी भइसक्यो र मैले गाउँको भ्लगहरू बनाएको थिएन। काम एकदम गाउँमा धेरै हुन्छ साथीहरू यो बेलामा, खर काट्ने खर मार्ने होइन, त्यही हुनाले गर्दा मैले तपाईँहरूलाई दसैँ तिहारको भ्लगहरू नि खासै देखाउन पाएन, बिजीको बिजी हुनाले। आज चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँ मिठो पारामा देखाउने छु होइन, के कस्तो भइरहेछ यो समयमा भनेर। सो त्यही हो साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धेरै पछि आएको छ भ्लग, स्किप नगरी हेरिदिनु होला है। मिठो माया र साथ सपोर्ट देखाइदिनु भएको छ, यसरी नै माया र साथ सपोर्ट देखाउनु होला। त्यही हो साथीहरू होइन, आज के कस्तो हुन्छ तपाईँहरूलाई म सब देखाउने छु। हेर्न सक्नुहुन्छ यतातिर हाम्रो गाउँ टक्क, वा यहाँ तोरी फुलेछ, ठ्याक्कै तोरीको याद आयो गाइजमा। हामीले त्यहाँ तोरी रोपेको थियो, त्यहाँ गइन्छ। अब यता फुलेर रहेछ एउटा, एउटा यहाँ, एउटा यहाँ। तोरी त हेर्नु र दामी यार, सही हो। यतातिर हाम्रो टक्क उखु छ, यतातिर हेर्न सक्नुहुन्छ यस्तो छ। हल्का आज अलिकति पानी आउला आउला जस्तो गरेछ है। यो नुनथला गाउँ हो है गाइज यो चाहिँ। अनि यो हाम्रो डर्लिङ, यो चाहिँ हाम्रो डर्लिङ। यहाँबाट को कोले हेर्नुहुन्छ कमेन्ट गर्नु होला। त्यहाँबाट हाम्रो यतातिर धौलागिरी हिमाल। आज चाहिँ बादलले छपक्क छोपेर यस्तो देखिएको छ साथीहरू। यतातिर हेर्न सक्नुहुन्छ यस्तो छ। अनि यो चाहिँ निगलपानी गाउँ। यहाँदेखि को कोले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। यहाँ चाहिँ पहिरो एकदम ठुलो गइरहेछ है, एकदम जोखिम छ यहाँ बस्नु चाहिँ। यस्तो छ साथीहरू। जे होस् हाम्रो यो पुरानो घरदेखि चाहिँ दामी देखिन्छ कि भ्यू तपाईँहरूलाई। कतिलाई त थाहा पनि छ होला, कतिलाई छैन गाइज होइन। हेर्न सक्नुहुन्छ मेरो पुरानो घर यस्तो छ। म हुर्केको जन्मेको घर है यो गाइज यार, यसमा हुर्केँ होइन। आजभोलि चाहिँ हाम्रो घर यता पारी छ। यस्तो टक्कै सिमीहरू पुरै झरेछ दामी। ल यतातिर बेसारहरू छ, यहाँ फुल, पर गोठमा भैँसी। यतातिर हेर्न सक्नुहुन्छ यस्तो छ। बिस्तारै कोडो पनि पाकिरहेछ गाइज, के हेर्न सक्नुहुन्छ बब्बाल यार। कोडो पाके चाहिँ हेर्नु नि त दामी होइन त, सही हो। अब कोडो काट्ने काम पनि आउँछ गाइज बिस्तारै बिस्तारै। यतातिर हाम्रो सानो फुच्चे केरा रोपेछौँ गाइज हामीले, यहाँ जागेछ अझै, सही हो दामी। हाम्रो यहाँ अब धारा छ है, त म तपाईँहरूले यता देखाउँछु है टक्क। यहाँ चाहिँ हामीले यो भैँसीले खाएको घाँसको सिताहरू गाइज यो चाहिँ। टक्क हामीहरूले चाहिँ अस्ति यता घाँस काट्यो के, घुर्रो खरहरू होइन, मारेर सुकायो क्या यतातिर। यसरी सुकाउँछन्, म देखाइदिन्छु है तपाईँहरूलाई टक्क पारामा। काट्ने सुकाउने अनि ट्याक्क यसरी रुखको जरामा राखिदिने गाइज होइन। अनि यस्तो गऱ्यो भने चाहिँ तौवा बनाउन परेन के गाइज, अटोमेटिक त्यही सेभ हुन्छ होइन। जे होस् आज चाहिँ धेरै छ गाइज घुम्ने कुरो चाहिँ मेरो कस्तो हुन्छ, सायद म घुम्छु होला धेरै नै आज चाहिँ है। मेरो अब गाउँमा एक दुई दिन मात्र हुन्छ बसाइ, त्यति लामो बसाइ पनि छैन, त्यो हुनाले गर्दाखेरि। ओ मिसेस हिमाल हेरेर सुते जस्तो छ ट्याक्कै हिमाल देखिन्छ गाइज यहाँबाट सुतेर हेऱ्यो भने। हेर्नु त आमामामा बवाल होइन त, बिस्तारैमै सुतेर हिमाल हेर्न पाइन्छ। त्यही हो खुसीको कुरो यहाँदेखि चाहिँ टक्क यहाँ होइन, दामी मजा आउँछ नि बुढी। मिसलाई आराम छ यहाँ। हाम्रो मुलाहरू ठुल्ठुलो भएछ यार, ओहो दामी यार, कति छिटो बढेछ गाइज यार मुला त, सही हो यार है। अहिले त ठुल्ठुलो भएछ नि है, त्यति ठुल्ठुलो भएछ नि त गाइजी। हेर्नु त 20-25 दिनमा खतरा बढ्दो रहेछ हौ यो मुला त यार गाइज, बब्बाल भएर रहेछ। यतातिर हाम्रो साग छ, यो हाम्रो भुसा टक्क पारामा होइन। यता हाम्रो भैँसीहरू छ, अब यिनीहरूलाई घाँस काटेर हालिदिने हो। बिजोग छ गाइज, अब गाउँमा यस्तै बितिरहेको छ दिन, एक महिना जति यस्तै बित्यो। यहाँ चाहिँ सानो पारा टक्क, यतातिर हेर्न सक्नुहुन्छ साग छ। तलको चाहिँ सकरखण्ड हो गाइज यो चाहिँ दामी। त्यही हो साथीहरू, म अब यतातिर घाँस काट्छु होइन। घाँस काटेर चाहिँ म फेरि पर हाम्रो तोरीबारी हेर्न जान्छु होला आज कस्तो भयो होइन, सबैको तोरी फुलेछ, हाम्रो कस्तो भएको छ म तपाईँहरूलाई देखाउने छु। अब उतातिर के के हुन्छ हेर्दै गरौँला, भेट्दै गरौँला है त। लगायत यहाँमा त झन् दामी देखिँदो रहेछ कि टक्क। हामी अलिकति मासतिर निस्केको छौँ, सही हो। यहाँ माथितिरको हिमालहरू पुरा कुहिरोले छेकेछ गाइज, टक्क होइन, दामी। यहाँ हाम्रो दुईवटा पुल छ गाइज, तलतिर मासतिर बब्बाल। यतातिर गाउँ, यता हाम्रो चिसपानी गाउँ। हो, चिसपानी त के दामी देखिन्छ गाइज है। कोदोबारी हेर्नु त बबाल भइरहेछ यार, सही हो, दामी। यतातिर हाम्रो यहाँ स्कुल छ। यहाँबाट यहाँ चाहिँ हाम्रो गङ्गरे हेडक्वार्टर, सबै सामान यहीँ पाउँछ। जेठ बिस मेला गर्ने चौर चाहिँ त्यही हो, त्यो मन्दिर उतातिरको टक्क। यता चाहिँ हाम्रो बुढीले घाँस काट्दैछ। कस्तो हुने रहेछ त बुढी, ज्ञानी छ बुढी, जे होस्। यता घाँस काट्दैछ, पारीतिर चाहिँ मादल बजाइरहेछन्, यहाँ चाहिँ मैले काट्दैछु गाइज। थकाइ ला होइन, अब यस्तो राम्रो सुन्दर भ्यू हेर्दै घाँस काट्दै हो गाइज। अब के गर्ने, गाउँमा जति दिन बित्यो होइन दसैँ तिहारको बिचमा सब यस्तै दिन बितिरहेछ गाइज। ती 3-4 दिन फ्री भइयो होला, नत्र त यस्तै घाँस काट्यो, भैँसी हेऱ्यो होइन, गोबर फाल्यो, यस्तै यस्तै बितिरहेछ। तपाईँहरूले फेरि कहाँबाट यस्तो काम गरेको नि देखाइरहेछ भन्नु होला होइन, यस्तो जिन्दगी बितिरहेको थियो भनेर देखाउनको लागि र सम्झना रेकर्ड गरेर राख्नको लागि मात्र हो साथीहरू। त्यही हो, तपाईँहरूको पनि कस कसको यस्तो दिनहरू बित्छ होइन, कमेन्ट गर्नु होला। गाउँघर भनेको यस्तै यसरी नै बितिरहेको हुन्छ दिन है। मैले घाँस काट्दै थिएँ गाइज यार, यहाँ चौघरा सुतिरहेको रहेछ, सातो लगिदियो आखुरीले। दामी सुतिरहेछ गाइज। के भेटियो त यस्तो? आइज त्यो बुढी, यहाँ आइज आइज हेर्न, सातो गयो यार, हल्याङ्ग गर्छ है गाइज। यहाँ म घाँस काटिरहेको थिएँ, आइज न, कस्तो राम्रो हो, यस्तो दामी रहेछ।
चौगडा भन्ने।
मृगको सानो जात हो कि के हो कुन्नी, मृगको सानो जात भन्छ के भन्छ, बिरालो जस्तो हुन्छ, लामो कान गर्ने कि खरायो कि खरायो। सातो लगिदियो अरे, म हेलेङ्ग गर्छ, केही गर्ने रहेछ गाइज, त हिँड्दो रहन्छ यार, सुतिरह आनन्दसँग, सुतेको भन्दा नि हेरिरहेछ।
के भएछ हौ त्यस्तो?
कसम भने यस्तो हेर आइज न, ओके यहाँ छ। सातो लगिदियो कि एलेङ्ग गर्थ्यो होइन, म त के हल्लिन्छ भनेको यही काट्न लागेको नि। कस्तो राम्रो छ नि
यो त खरायोको बच्चा है।
खरायो बच्चा, त्यही त के कसम भने यार लाटो हुनु रहेछ हौ। अबि किन गर्ने त गाइजु त, समय समय छ्याप्प समयहरूले समय त। अब के हो यो?
खरायो हो के?
ल के हो गाइजु यो?
खरायो हो के?
खतरा तरिकाको हुँदो रहेछ यार। ए पर हेर्नुहोस् त, उहाँ पुग्यो गाइज, नाइस। सातो खाइयो यार, दामी। यस्तो अर्ग्यानिक कन्टेन्ट निस्क्यो कि आज होइन, दामी भयो क्या, यस्तो बब्बाल यार। सातो लगिदियो एममा माकुरी घाँस काटिरहेको थिएँ गाइज।
खरायो हो।
जेस मजा आऊ, भ्लग स्टार्ट गरेको नि कामै लाग्छ आज गाइज यार।
जङ्गल
यस्तो दामी गुर बनाएर बस्दो रहेछ कि, हेर्नुहोस् है, यस्तो दामी ठाउँमा बस्दो रहेछ यो त, बब्बाल ल दामी।
गुड छ।
अब घाँस काटिन्छ गाइज। ल गाइज अब हामी चाहिँ घाँस काटेर फर्कियो होइन, यति घाँस रह्यो यहाँ। यहाँ हाम्रो सानो पारा छ, यसरी खान्छ, कडा रहेछ। यस्तो राम्रो थियो अस्ति त, अहिले त अलिकति ठुलो भएर कस्तो अलि नराम्रो भएछ। यहाँ भैँसीहरूलाई घाँस राखिदियो टक्क। अघि चाहिँ अलिकति अर्डर गरिरहेको थियो, अहिले चाहिँ बब्बाल घाम लागिरहेछ। ए उहाँ पर घुम्न जाने भनेर मेरो बुढी चाहिँ अगाडि अगाडि लागेछिन्। हिँड ल, हाम्रो तोरी कस्तो भएको छ, तोरी सोरी हेर्नु पर्यो गाइज होइन। मैले तोरी छरेको कक्कलले हेर्नु पनि भएको थियो, हामीले फेरि नजोतेर होइन खनेर छरिदिएको कि गाइज, कस्तो भएको छ हेर्नुपर्छ होइन। त्यही हो टक्क। अब जान्छु हामी सरर। यो चाहिँ हामीले यो मृगहरू लाग्छ नि त गाइज, त्यही भएर यो चाहिँ डराओस् होइन, कोदो नखाइदियोस् भनेर सेफ्टी हो त, तिनीहरूलाई तर्साउने।
भर्खर हामीलाई तर्साइदियो। ल अलि अगाडि जान्छौ, के के हुन्छ भेट्दै गरौँ ल है त। मैले चाहिँ यहाँ अर्ग्यानिक कुरा देखेको गाइज। फेरि यो मला पाकेछ यार, खासेस् नै बुढी? हँ खाएनस्? म तँलाई दिन्छु है। हेर्नु न कस्तो पाक्यो, आमामामा सही पाकिरहेछ त यार। बाबा ने क्या खान्थ्यौँ कि हामीले यसलाई। यति त खानुपर्छ होइन, यति खाइन्छ होला बुढाबुढीले। लौ
के हो र यो?
लौ
मलाई असर त गर्दिन नि।
गर्दैन, अमिलो हुन्छ यो पाकेको खाने हो, पाकेछ नि यस्तो हुन्छ गाजी। यो चाहिँ होइन यस्तरी कस्तो लास्ट अमिलो हुन्छ है, कति मिठो हुन्छ नि। हरिप खान्थ्यो हामीले पहिले, सही हो। अर्ग्यानिक कुरा गाइज मलाई आयो एकदम कडा अमिलो छ गाइज, कडा अमिलो दामी। ल नयाँ कुरा खान्थेँ बुढी। ल गाइज अब हामी आइपुग्न नै आँटेको छ है, त्यही अगाडि हो, उतै भेटौँला है त। ल गाइज यहाँ अङ्कलहरूकोमा हेर्नु त कस्तो फुलेको यार तोरी त, आमामामा बवाल छ यार। तर हाम्रोमा कस्तो छ है तलतिर, दामी फुलेछ दामी गाइज। अब यो पैँ फुलेर होइन यस्तो दामी देखिन्छ फेरि गाइज पछाडि, अब केही समय पछाडि गाउँमा त स्वर्ग जस्तो हुन्छ फुलहरू फुलेर होइन बवाल। हाम्रो अङ्कलहरूको चाहिँ बवाल फुलेर आएर रहेछ होइन, हाम्रो चाहिँ कति फुले है। ओहो हाम्रो त घेरा लगाइसक्यो के होइन, हाम्रो तोरीमा त घेरा लगाइसकेछ गाइज यार। हाम्रो गोठ भत्किएर यस्तो बिजोक छ। ओहो नि बवाल त बवालै छ नि गाइज। हेर्नुहोस् त स्वर्ग भने यही त होला नि गाइज। म यही हेर्न आएको कि गाइज, बवाल देखिन्छ नि त यो समयमा पहेँलो तोरीको फुल होइन, तर खाली रहेछ नि त होइन, ग्याप छुटेछ गाइज यार। छर्ने बेलामा हेर्नु त यस्तो खाली छ कोही ठाउँ, दामी यार। तर लास्टै ग्यापिङ रहेछ यार गाइज, खाली खाली छ त बिचमा त होइन, सही भयो यार
यहाँ बाक्ली भइछ र ऊ भइछ।
बुढी।
हजुर।
ल डेटिङ त आइयो यस्तो सुन्दर ठाउँमा, बवाल छ त होइन। हाम्रो पोहोरको उस पनि छ खर होइन, यता नल मकैको गोठ चाहिँ भत्किएर बिजोग हुन्ला। आनन्द छ, सही छ नि बुढी, यतै बस्नुपर्छ होला अब घर बनाएर। के के हो र, कस्तो रहेछ मलाई यो
अमिलो बेसरी अमिलो छ।
निटो ल र। आज घाँस काटेको के हो, घाँस काटेपछि थकाइ लाग्ने नि हो, त्यस्तो होइन होला यार बुढी। हो बुढाको च्यानललाई सब्सक्राइब गर्न भन्न त, मैले भनेर कसैले सब्सक्राइब गरेनन् कि? भन् त ल खै।
सबैजनाले लाइक कमेन्ट अनि मेरो बुढाको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यस्तो सोलोमा भनेर हुन्छ होइन गाइज। मिठो मायासँग तपाईँहरूले like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भने पो हुन्छ त होइन। मेरो बुढी भ्लगर बन्ने भएन, गाह्रो छ गाइज।
भ्लगर त होइन।
यतातिर हेर्न सक्नुहुन्छ यस्तो भ्यू छ है। यो डाँडा उता पाए चाहिँ प्युठान हो होइन, यहाँ हाम्रो माथि बल्देको ढुरी है। यसमा हिउँ पर्ने समयमा यति बवाल हुन्छ गाइज, यो एरिया चाहिँ दामी हुन्छ क्या होइन। टक्क यता हेर्न सक्नुहुन्छ यस्तो छ, यहाँदेखि नि धौलागिरी हिमाल बवाल देखिन्छ है त टक्क। तर हिमालमा एकदम हिउँ कम छ हौ, के भएको गाइज, हेर्न सक्नुहुन्छ यस्तो छ है टक्क। म चाहिँ जान्छु जान्छु तोरीमै आएको, यस बवाल नाइस दामी छ। ल गाइज तोरीबारी हेर्नुहोस् त, आमामामा यति आनन्द छ कि यस्तो मजा छ गाइज होइन। टक्कै है पुतली आएर टक्क बसिरहेछ, सही हो। पुतलीहरू घुमिरहेछन् फुलहरूमा, फुल फुलेको ठाउँमा जे होस् घुम्दो रहेछन्, यही त होला नि गाइज होइन। टक्कै यस्तो हानौँ न त एक सर्ट होइन गाइज, दामी ल। सो यो गाइज यस्तै छ जिन्दगी, यही हेर्न आएको जे होस् दामी भएर रहेछ। कता कति चाहिँ नछरिया रहेछ, त्यसमा उम्रेको रहन्छ गाइज। अब चाहिँ मैले भ्लगलाई इन गर्छु होला गाइज होइन। तपाईँहरू मेरो टिकटक आइडीलाई पनि फलो गर्न सक्नुहुन्छ, बाबु बिमेकर सर्च गर्नुभयो भने टिकटक पनि भेट्नुहुनेछ। र अब आजको भिडियो म यतै इन्डिङ हानिदिन्छु गाइज होइन। अलिकति हामी टिकटक भिडियोहरू बनाउनु छ, त्यस हुनाले गर्दाखेरि अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हाम्रो युट्युब फ्यामिली बिस्तारै 4800को नजिक छौँ है। अब छिट्टै 5000 बनाएर सरप्राइज हान्नुपर्छ गाइज होइन। त्यही हो, यति भन्दै म आजको भिडियोबाट छुट्छु, अर्को भिडियोमा भेट्नेछु। Bye bye, take care guys है त। यो सुन्दर ठाउँबाट बाई बाई।